श्रीमद्भगवद्गीता अध्याय 3 कर्मयोग श्लोक 37 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, कामयस क्रोधयस रजो गुण समुद्भव महासनो महापापमा विद्येनम इह वैरिणम। रजो गुणबाट उत्पन्न भएको यो काम नै क्रोध हो। यो कहिल्यै नअघाउने अचम्मको पेट भएको महापापी पनि हो भन्ने बुझ। काम नै शत्रु हो भन्ने पनि तिमी जान। यो श्लोकको रहस्य बुझ्नको लागि, भगवान कृष्णको आशय बुझ्नको लागि अघिल्लो श्लोकमा थोरै फर्किनु जरुरी छ, एउटा विहंगम दृष्टि लगाउनु जरुरी छ। अघिल्लो श्लोकमा अर्जुनले भगवानलाई सोध्नुभयो कि हे वार्ष्णेय, म नचाहँदा नचाहँदै पनि पाप कर्म गर्न किन उद्धत हुन्छु त? मलाई केले पाप कर्म गराउँछ? मेरो हातमा त छैन जस्तो लाग्छ पाप कर्म। मैले गर्न खोजेरै पाप गरे त होइन, किन, के कारण हो? र त्योभन्दा अघिल्ला श्लोकहरूमा भगवान कृष्णले अर्जुनलाई बुझाउँदै ल्याउनुभयो कि अर्जुन हेर, प्रकृतिले हामीलाई केही काम गराइरहेको छ, हाम्रो जीवनमा केही पनि आफ्नो हातमा छैन, सबै कुरा प्रकृतिले गराइरहेको छ। र ठुला बडा साधु ज्ञानीहरू पनि प्रकृति नैबाट प्रेरित भएर स्वभावजन्य कर्महरू गर्छन्। आफ्नो हातमा त केही छैन, कुनै पनि कर्म तिम्रो हातमा छैन अर्जुन। यो प्रकृतिको तम, रज र सत्व, यो तीनवटा गुणहरूको कारणले तिमीले यस्तो कर्म गरिरहेका छौ, यो बुझ। सबै बुझिसकेपछि अनि अर्जुन भन्नुहुन्छ कि भगवान, यो मैले बुझेँ कि प्रकृतिले मलाई कर्म गराउँदो रहेछ, कर्म गर्दिन भनेर हुँदो रहेनछ। कर्म त मनुष्यको जीवनमा जसरी पनि रहेछ, कर्म बिना जीवन सम्भव छैन। कर्मको अन्तिम श्रृङ्खला हो मृत्यु, मृत्युमा मात्रै कर्मको समापन हुँदो रहेछ। यो मैले राम्रोसँग बुझेँ वार्ष्णेय, अब मलाई बताइदिनुहोस् कि बलपूर्वक मबाट पाप कर्म किन हुँदो रहेछ? यो अर्जुनको प्रश्न अन्तिम प्रश्न थियो। अन्तिम प्रश्न यानि मनोवैज्ञानिक हिसाबले यो भन्दा गहिरो प्रश्न हुनै सक्दैन। यो परम प्रश्न हो, प्रश्नहरूको पनि प्रश्न। र भगवान कृष्णको पालामा नोबल पुरस्कार हुन्थ्यो भने अर्जुनलाई यो प्रश्नको लागि उहाँले दिनुहुन्थ्यो। र यो उत्तर जुन छ, भगवान कृष्णले यो श्लोकमा जुन उत्तर दिँदै हुनुहुन्छ, यो उत्तर पनि अद्भुत छ। प्रश्न अद्भुत भएको हुनाले उत्तर पनि अद्भुत छ। अब उत्तर त्यही माथि भगवान कृष्णबाट आउँछ। जीवनको जुन परम सम्भावना हो त्यसैलाई कृष्ण भनिन्छ। चेतनाको विराटतम रूप, अन्तिम उचाइ जीवनको जुन परम रहस्य हो त्यसलाई श्री कृष्ण भनिन्छ। त्यो रहस्यबाट, परम ब्रह्मबाट, साक्षात सच्चिदानन्द परम ब्रह्म परमात्माबाट यो उत्तर आइरहेको छ। भन्नुहुन्छ, हेर अर्जुन, तिमीले ठिक प्रश्न गर्यौ, सुन। रजोगुणबाट उत्पन्न भएको यो काम नै क्रोध हो। यो कहिले नअगाउने अचम्मको पेट भएको महापापी पनि हो। के हो त महापापी? जीवनमा मूल पाप के हो? बाइबल पनि भन्छ नि, the original sin, मूल पाप। मूल पाप भगवान कृष्ण भन्नुहुन्छ कामना नै मूल पाप हो। बाइबल पनि भन्छ कि त्यो वृक्षको फल नखानु भनेको थियो अदामलाई र इभलाई। त्यो वृक्षको फल नखानु भनेको ठाउँमा त्यो फलप्रतिको जिज्ञासा जन्मिनु, त्यो ज्ञानको फलप्रतिको आकांक्षा जन्मिनु, कामना जन्मिनु, त्यहीँबाट पतित भयो रे मनुष्य भनेर बाइबलले आफ्नो कुरा सुरु गर्छ। ठिक यही भन्नुहुन्छ भगवान कृष्णले, सत्य त एउटै हो, सत्य त दुईटा हुँदैनन्, दुईटा त असत्य मात्रै हुन्छन्। जसले बोले पनि सत्य त उही हो, उही कुरो भन्नुपर्छ। भगवान भन्नुहुन्छ, हेर अर्जुन, असली मूल पाप त काम नै हो, मूल पाप त इच्छा हो, मूल पाप वासना हो, मूल पाप जुन दिन मैले यो पाऊँ भन्ने लाग्यो त्यहीँबाट तिम्रो जीवनको सारा डोरी सुरु भयो। र इच्छा कसले गर्छ? यदि इच्छा वा काम मूल पाप हो भने यसलाई त अझ घोत्लिएर भित्र हेर्नुपर्ने भयो बा, के रहेछ यो काम वा कामना कसले गर्छ, इच्छा कसले गर्छ, यस्तो भइदिए हुन्थ्यो भनेर कसले भन्छ? खोतलेर हेऱ्यौँ भने के थाहा लाग्छ भने कामको पछाडि अभाव हुन्छ। मलाई यो पुगेन भन्ने जसलाई लाग्छ उसैले यस्तो भइदिए हुन्थ्यो भन्ठान्छ। अभावबाट कामना जन्मिन्छ। र जो व्यक्तिको जीवनमा अभावको अनुभव छैन उसले कहिले कामना गर्दैन। पशु पन्छीहरू यति शान्त छन्, समस्त वनस्पति जगत शान्त छ, अरू पशुको जगत पनि शान्त छ, प्रकृति समुचा रूपमा मनुष्य बाहेक सबै शान्त छ। किन? त्यहाँ कामना छैन। यस्तो भइदिए हुन्थ्यो भन्ने नै छैन, किनभने अभाव भएकै थाहा हुँदैन। कुनै पनि पशुलाई आफ्नो अभाव थाहा हुँदैन। थाहा नभएपछि कामना जन्मिने कुरै भएन, यस्तो भइदिए हुन्थ्यो भन्ने नै भएन। नभएपछि पाप र पुण्यको कुरा नै रहेन। जहाँ अभावको अनुभूति हुन्छ त्यहाँबाट पाप पुण्यको लहर सुरु हुन्छ। र अभावको अनुभूति गर्न चेतना चाहिन्छ। मनुष्यलाई त्यही चेतना दिएको छ। त्यसकारणले मनुष्य प्राणीहरूमा सर्वश्रेष्ठ वर्गको हो, प्राणीहरूमा सर्वोत्तम हो। किन? यो होइन कि उसले अरूलाई दबाउन सक्छ, प्रकृतिमाथि विजय हासिल गर्न सक्छ, अरू प्राणीहरूलाई आफ्नो वशमा राख्न सक्छ, यस कारणले होइन, यो कारण होइन। कारण के हो कि कामना जन्मिनको लागि जुन अभावभित्र अनुभूतिमा आउनुपर्छ त्यो केवल मनुष्यको लागि सम्भव छ। त्यसकारणले मनुष्यले जीवनमा केही गर्न सक्छ, केही अरू प्रयास गर्न सक्छ। मनुष्यको जीवनमा पाप र पुण्य हुन्छ, कुनै पनि पशु पन्छीको जीवनमा पाप र पुण्य हुँदैन। त्यसकारणले पशु पन्छीको जीवनमा समुच्च प्रकृति हामीले हेऱ्यौँ भने अवसाद, डिप्रेसन छैन, त्यहाँ फ्रस्ट्रेसन छैन, त्यहाँ तनाव छैन। समग्र प्रकृति तनाव शून्य अवस्थामा बाँच्छ, केवल मनुष्य मात्रै तनावमा बाँच्छ। किन? कामनाबाट तनावको प्रारम्भ हो। यो कामनाको कारणले जीवनमा धेरै राम्रो पनि हुन्छ। मैले यस्तो गर्न पाए हुन्थ्यो भन्ने जुन भाव छ त्यो भावबाट रजोगुण जन्मिन्छ र त्यो रजोगुणको कारणले व्यक्ति केही गर्न सक्ने पनि हुन्छ। तर यसलाई राम्रोसँग खोतलेर हामीले हेऱ्यौँ भने यो जुन कामना छ नि, कामना त कति जन्मदेखि जन्म जन्मदेखि हामीभित्र सञ्चित भएर बसेको छ। हरेक दिन सयौं कामना, एउटा गाडी राम्रो देख्यौँ कामना आयो, कुनै अनुहार राम्रो देख्यौँ कामना आयो, कुनै मिठो सङ्गीत सुन्यौँ कामना आयो, कुनै मिठो फल देख्यौँ कामना आयो, कुनै राम्रो लुगा देख्यौँ कामना आयो, कसैको राम्रो घर देख्यौँ कामना उठ्यो। कामना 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 उठेको उठै हजारौं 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 कामनाका पोकाहरू मात्रै भएका छौँ हामी। र यी कामनाले के गर्छ भने यसको यो अद्भुत छ, कामना पिता हो। त्यो पिताबाट के जन्मिन्छ? कामना पुरा भएन भने क्रोध जन्मिन्छ। क्रोध के हो? कामना जहाँ जहाँ पुरा हुँदैन, जे जेले बाधा पुर्यायो भन्ने लाग्छ मेरो कामनाको फैलावटमा, त्यहाँ त्यहाँ ऊर्जा गएर ठोकिन्छ, जुध्न खोज्छ, त्यही क्रोध हो। सिधा अरूसँग जुधेन भने आफूभित्र नै जुध्छ त्यो व्यक्ति, आफूभित्र नै खण्डित अनुभूति गर्छ र त्यो खण्डित अनुभूति नै क्रोधको रूपमा अभिव्यक्त हुन्छ। कामना गयो कि सदाको लागि क्रोध गयो जीवनबाट। क्रोधबाट मुक्ति पाउने एउटै उपाय छ, कामना बन्द गरिदिनुहोस्, क्रोध बन्द भइहाल्छ सदाको लागि। अरू पनि जीवनका सारा समस्याहरू बन्द हुन्छन्। मूल समस्या कामना हो। अब यो जुन सञ्चित कामना छ, यो जुन लाखौं करोडौं अरबौं कामना हामी भित्र इलेक्ट्रोनिक रूपमा, इलेक्ट्रोम्याग्नेटिक रूपमा भित्र कतै हाम्रो चेतनामा त्यो तह तह बनेर पत्र पत्र बनेर बसेको छ, त्यो कामनाले हामीलाई चलाएको चलाइछ र त्यो कामनाले चलाएपछि हामी हाम्रो बाटोमा कहिले हिँड्न सक्दैनौँ। आफ्नो बाटोमा नहिँडेपछि, आफ्नो घरमा नपुगेपछि, आफूलाई नदेखेपछि, आफूलाई नचिनेपछि जीवनमा विषादता आउने नै भयो, जीवन बिग्रिने नै भयो। त्यही भएर भगवान भन्नुहुन्छ यो काम जुन छ यो कहिल्यै नअगाउने छ। किनभने आज मैले एउटा कामना गरेँ, त्यो कामना गरेँ भन्ने पनि बिर्सिएँ, भोलि फल आउँछ, फल आउँदाखेरि मैले के कामना गरेको थिएँ त्यो बिर्सिन्छु, फल अलिकति तलमाथि आउँछ, फेरि नयाँ कामना जन्मिन्छ। यसरी कामनाको भाँडो ठुलो हुँदै जान्छ र व्यक्ति बिस्तारै भिखारी बन्दै जान्छ। कामनाले व्यक्तिलाई भिखारी बनाउँछ र उसको माग्ने भाँडो बढेको बढै हुन्छ। कुनै पनि व्यक्तिको जीवनमा दुःख, अशान्ति, कलह, क्रोध, तनाव, ईर्ष्याको मूल कारण खोज्न थाल्यो भने त्यो व्यक्तिको कामनामा भेटिन्छ। कामनाबाटै जीवनका सारा विपत्तिहरू प्रारम्भ हुन्छन्। यो मनोवैज्ञानिक रूपले अन्तिम निष्कर्ष हो जीवनको कि कामना नै मूल पाप हो। जो व्यक्तिको जीवनबाट कामना सकियो त्यो व्यक्तिको जीवनबाट पाप पनि बिदा हुन्छ, क्रोध पनि बिदा हुन्छ, त्यो व्यक्ति परम मुक्तिको अनुभूति गर्छ, जीवनको परम आनन्दको अनुभूति गर्छ। त असली मुक्ति कामनाबाट मुक्ति हो। असली मुक्ति घरबाट, परिवारबाट, साथीभाइबाट होइन। असली मुक्ति ध्यानले दिने हो। र त्यो ध्यानले के गर्छ, कामना जुन जर्जर भएर कर्म बन्धनको रूपमा बसेको छ त्यसलाई तोडिदिन्छ, त्यसलाई पुरै भित्रबाट तोडिदिन्छ। त्यो कामनाका जुन जालाहरू छन् ती जालालाई तोडिदिएर जुन अनुभूति हुन्छ तोडिदिएको कारणले त्यसैलाई मुक्ति भनिन्छ।